जब हामीले एमबिबिएस गरिसकेपछि नेपाल सरकारको हाम्रो त्यो सर्भिसमा पनि हामीले धेरै वर्ष बिताइसकेपछि पोस्ट ग्रेजुएट गर्ने क्रममा चाहिँ अब हाम्रो पोस्टिङ यो टिचिङ हस्पिटल र वीर हस्पिटल थियो। सन् 1970, 1997को कुरा हो। त्यो बेलासम्म अब नेपालमा त्यस्तो व्यवस्थित रूपमा कुनै पनि क्यान्सर हस्पिटल अथवा क्यान्सरको उपचार हुने व्यवस्था थिएन। र धेरै जसो क्यान्सर बिरामीहरू जब आउँथ्यो त त्यस्तो बिरामीलाई कसरी उपचार गर्ने, कहाँ पठाउने भन्ने कुरा पनि त्यसमा केही कुराहरू थिएन। अनि त्यो बेला चाहिँ यहाँले भने जस्तै त्यो धेरै जस्तो हाम्रो मेडिकल फ्याकल्टीहरू साथीहरूको चाहिँ दिमागमा के हुन्थ्यो भने त्यो बेला चाहिँ एकदमै चाम हुने भनेको कार्डियोलोजिस्ट, ग्यास्ट्रोइन्टरोलोजिस्ट जस्ता ठुल्ठुला सब्जेक्टहरू होइन, सर्जिकल त्यो फ्याकल्टीहरू भयो, त्यस्तो खालमा चाहिँ धेरैको मानिसको इन्ट्रेस्ट थियो। र त्यो मानिसहरू त्यो बेला चाहिँ कुनै एउटा जाँच दिएर बाहिर विदेशमा जाने काम गर्ने युके अथवा युएसएमा चलन पनि एकदमै त्यो सुरु भइसकेको अवस्था थियो। अनि त्यो हामीले जब पोस्टिङमा हामी काम गर्ने सन्दर्भमा चाहिँ मेरो जहिले पनि मेरो मगजमा के हुन्थ्यो भने मैले एउटा नयाँ काम गर्नुपर्छ, सबैले गरेको काम भन्दा पनि नेपाल एउटा नयाँ काम गरौँ जसले गर्दा आइडेन्टिफाई पनि हुन्छ र त्यसले एउटा सेटिस्फ्याक्सन पाउनुपर्छ, एउटा पायनियर काम गर्ने भन्ने मेरो मनमा जहिले जहिले पनि हुन्थ्यो। तर क्यान्सरकै गर्ने भन्ने चाहिँ मनमा चाहिँ त्यो बेला चाहिँ थिएन। त्यही बेला चाहिँ म एकजना व्यक्ति मेरो मेन्टर होइन, डाक्टर डिएल सिंह डाक्टर साहबलाई सम्झन चाहन्छु। उहाँले जब हामीले राउन्डमा हामी जब जान्थ्यौँ, उहाँ पहिला वीर हस्पिटलमा सिनियर फिजिसियन हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न।
डायबिटोलोजिस्ट।
हजुर हजुर। अनि जब हामी यही कुरा सन्दर्भमा उहाँले हामीलाई भन्नुहुन्थ्यो, तिमीहरू सबै बाहिर जान्छौ होइन, तिमीहरू नेपालमा काम गर्दैनौ, तिमीहरूले कोही मध्ये यहाँ नेपालमा बसेर धेरै कुराहरूमा काम गर्न सक्छौ, क्यान्सर पनि एउटा हुनसक्छ भन्ने हिसाबबाट उहाँले चाहिँ एउटा कुरा त्यो मेरो मगजमा बसेको थियो कि। अनि त्यो बेला चाहिँ अब क्यान्सरमा कुनै यस्तो फ्याकल्टी जस्तै मेडिकल अन्कोलोजी र अरू अरू फ्याकल्टी हुन्छ भन्ने कुरा धेरै व्यक्तिलाई थाहा छैन, हामीलाई पनि थाहा थिएन त्यो बेलासम्म पनि। इभन हामी एमडी गरिरहेको अवस्था थियो कि मेडिकल अन्कोलोजी भन्ने कुनै फ्याकल्टी हुन्छ भन्ने पनि थाहा थिएन। र त्यस बेला चाहिँ क्यान्सरको उपचार भनेको धेरै जसो चाहिँ रेडियोथेरापीबाट गरिन्थ्यो र त्यो बारे चाहिँ विशेषज्ञहरू त्यो बेला हुन्थ्यो, उहाँहरूले नै म्यानेज गर्ने क्रम थियो। अनि यो कुरामा सिलसिलामा जब अब हामी जाने भन्ने चाहिँ कुरा चाहिँ आइसकेपछि जब मैले एक्सप्लोर गर्न थालिसकेपछि इन्डियामा चाहिँ भर्खर भर्खर सुरु भएको अवस्था थियो मेडिकल अन्कोलोजी फ्याकल्टी, त्यो त्यहाँ पनि धेरै थिएन। टाटामा थियो, एम्समा हुन्थ्यो, अनि त्यसै गरिकन यो गुजरातमा हुनुहुन्थ्यो होइन, अनि बेङ्गलोरमा तिन चारवटा ठुल्ठुलो इन्स्टिट्युटमा चाहिँ सर्टेन फ्याकल्टीहरू अलिअलि थियो, अहिले जस्तो यति धेरै थिएन त्यहाँ पनि। र राजीव गान्धी क्यान्सर हस्पिटल चाहिँ भर्खर भर्खर त्यो 3 वर्ष मात्र भयो, 2-3 वर्ष मात्र भएको थियो त्यो बेला। त्यो सानो त्यो चाहिँ ठुलो हस्पिटलको स्केलमा पनि थिएन, त्यो पनि भर्खर इस्टाब्लिस भएको अवस्था थियो। अनि त्यही बेला चाहिँ अब मैले एक्सप्लोर गर्ने क्रममा त्यो फ्याकल्टी त्यहाँ छ भन्ने चाहिँ थाहा भएपछि पुनः एकपल्ट अर्को एकजना यता हाम्रो डाक्टर साहबलाई याद गर्न चाहन्छु होइन, प्रोफेसर अञ्जन कुमार शर्मा, सबैले त सुनेकै होला सायद, नयाँ जेनेरेसनलाई त सायद थाहा छैन होला, तर हामीले सबैले सुनेको होला। उहाँ चाहिँ वरिष्ठ चाहिँ हाम्रो पहिला हाम्रो रोयल सर्जन पनि भनिन्थ्यो होइन, उहाँ चाहिँ यो उहाँ वरिष्ठ सर्जन हुनुहुन्थ्यो। उहाँ चाहिँ क्यान्सरमा क्षेत्रमा हामीले उहाँलाई चाहिँ एउटा पिताको रूपमा चिन्ने गर्थ्यौँ होइन। अनि उहाँसँग सल्लाह गरेपछि अनि उहाँकै मद्दतबाट हामीले चाहिँ त्यहाँ चाहिँ जाने हामी एउटा मौका पनि जुट्यो। र अनि यो विषय त्यहाँ गइसकेपछि अलिकति कुरा क्लियर भयो कि मेडिकल अन्कोलोजी पनि एउटा राम्रो विषय हुन्छ, यो यसको पनि फ्युचर छ भनेर यसैबाट मेरो चाहिँ यो जर्नी सुरु भयो।